8-10 वर्ष बसेर पढेर बिदाई हुनुपर्ने अवस्था भएछ। गुरुलाई साह्रै चाहिँ विद्यार्थीहरूलाई बिदाई गर्दाखेरि यत्रो वर्ष बसाले मैले यिनीहरूलाई केही दिन सकिनँ, होइन? शिक्षा त यस्तै पढाउने यताउता त के गरियो, तर यिनलाई जाने बेलामा के उपहार दिउँ भनेको मसँग खासै केही रहन्छ, दुई चार पाथी तोरी रहेछ, होइन? त्यो तोरी हामीले खान्छौँ नि तोरीको तेल, तोरीको साग, त्यस्तै तोरी चाहिँ रहेछ। त्यो तोरी चाहिँ सरले एकन माना सबै विद्यार्थीहरूलाई एकन मानाका दरले बाँडिदिनु भएछ। ल बाबुहरू, मसँग केही पनि छैन, तिम्रो भविष्य उज्जवल होस्, ल तिमीहरूलाई मैले यही तोरी दिएर बिदाई गरेँ। कुनै दिन त्यस्तो मौका संजोग मिल्यो भने दुई चार वर्षपछि मसँग भेट्नु कतिलाई सम्भव हुन्छ भनेर गुरुले चाहिँ त्यो तोरी दिएर पठाउनु भयो। र त्यो विद्यार्थीहरूले तोरी लिएर गए। त्यसपछि उनीहरूले त्यो तोरीलाई घर लगेर गइसकेपछि उनीहरूले घर लगेर राखे, के गरे, पछि 8-10 वर्षपछि फेरि गुरुलाई भेट्ने मौका मिल्यो। यति सबै नभए पनि अलिक थोरै मान्छेहरू त्यहाँ जानुभयो र गुरुसँग भलाकुसारी भयो। र गुरुले त्यो के गर्नुभयो मैले दिएको तोरी भनेर भन्दै गर्दाखेरि एकजना शिष्यले के भन्नुभएछ भने, गुरु मैले हजुरले दिएको तोरी एकदम सम्मानपूर्वक दराजभित्र राखेको छु, त्यो हजुरले दिएको उपहारलाई मैले चाहिँ गुरु जस्तै मानेर सुरक्षित राखेको छु भन्नुभयो। अर्कोले के भन्नुभयो, गुरु हजुरले दिएको तोरी मैले चाहिँ हजुरलाई भगवान सरी ठानेर मैले पूजा कोठामा लगेर दैनिक त्यो तोरीलाई पूजा गरिरहेको छु भन्नुभयो, होइन? अर्कोले होइन गुरु, हजुरले दिएको तोरी त मैले प्रसादको रूपमा भगवानको प्रसाद हो भनेर त्यसलाई मुलाको अचारमा, काँक्राको अचारमा मिसाएर अरू अरूलाई पनि बाँडे भन्नुभयो, होइन? यसै गर्दै थुप्रै मान्छेहरूले चाहिँ आफ्ना आफ्ना रायहरू व्यक्त गरे र अन्तिममा एकजनाले के भन्नुभयो भने, गुरु हजुरले दिएको एक माना तोरी मेरो एक रोपनी जग्गा थियो, त्यहाँ लगेर मैले छरेँ, त्यो चाहिँ 4 पाथी जति उत्पादन भएको थियो। पछि गाउँलेको अलिकति जग्गा लिजमा लिएर त्यो 4 पाथी तोरी छरेँ, त्यसपछि 2-4 कुइन्टल भयो र त्यो 2-4 कुइन्टल अरू गाउँका मान्छेहरूको जग्गा लिएर छरेको मैले स्याहार्नै नसक्ने भएर थुप्रै चाहिँ आम्दानी भयो र अहिले चाहिँ तोरी बिक्री हुन पनि छोडेको छ र मैले आफै त्यो तोरी मिल सञ्चालन गर्ने एउटा योजना बनाएको छु। मिल फिटिङ भइरहेको छ, भोलि उद्घाटन हो। मैले गुरुलाई यसै अवसरमा चाहिँ यो मिल उद्घाटनको लागि निम्तो दिएँ भनेर उहाँले चाहिँ निम्ता कार्ड पठाउनु भयो, होइन? र मैले भनेको यहाँले के बुझ्नुभयो भने, जुन विद्यार्थीले गुरुले दिएको चाहिँ उपहार लगेर दराजमा थन्कायो त्यो विद्यार्थीको खासै प्रगति हुन सकेन। जुन विद्यार्थीले त्यो तोरी लगेर बारीमा छरेर तेल मिलसम्म उत्पादन गरेर उसको आर्थिक अवस्था आफ्नो चाहिँ होइन मजबुत बनायो, त्यसले चाहिँ राम्रो गर्यो, होइन? त्यसकारण म यहाँलाई के भन्छु भने, सरहरूले 10 वर्षमा तपाईँहरूलाई ज्ञान दिइरहनु भएको छ, हामी 2 घन्टामा दिएको ज्ञान तपाईँहरूले कति प्रयोग गर्नुहुन्छ, होइन? त्यो एउटा पाटो होला, तर हामीले दिएको ज्ञान दराजमा लगेर नथन्काउनुहोस्। त्यो गुरुले दिएको तोरी अरूले पनि छरेको भए त त्यही खालको उत्पादन हुन्थ्यो नि, होइन? त्यो हुनाले तपाईँहरूले गुरुले दिएको उपहार जस्तै दराजमा लगेर नथन्काएर हामीले दिएको ज्ञानलाई समाजमा बाँड्नुहोस्। यो चौतर्फी फैलिन्छ र यसले समाज निर्माण र चाहिँ समाज विकासमा ठुलो आमूल परिवर्तन ल्याउन सक्छ भन्ने हामीलाई लागेको छ। यति भन्दै मैले चाहिँ यहाँहरूलाई यो ज्ञान बाँड्नको लागि चाहिँ प्रेरित गरेँ। र एक फेर सबै उठिदिनुहोस् त ल, मैले पनि उठाएँ, उपाध्यक्षले उठाउनु।